तलबाट गर्नुपर्छ कि बसेर?
होइन, ठिक्क आएर।
कैलाशपति महादेवको, लम्बोदर गणेश भगवानको, श्री बिन्दुवासिनी माताको, श्री तालबराही माईको, श्री होलबराही माईको, श्री अकलादेवी माईको, श्री बागलुङ कालिका माईको, नेपाल आमाको, सम्पूर्ण मातृशक्तिहरूको, सम्पूर्ण पितृशक्तिहरूको, चार वेदहरूको, यजुर्वेदहरूको, शुक्ला गण्डकीको, बोलबल महिमाको, बोलबम।
ए दुःख पनि ठुलो गर्यौँ के भगवान यो जिन्दगीमा, दुःख पनि ठुलो गर्यौँ रहन्छ मता शिवजीको ध्यान गर भन्छु अहिले म त पाउने चिज पाइएन, गुणगान गाइएन, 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 पाउने चिज पाइएन, गुणगान गाइएन।
शिव शङ्कर
भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन
के होला। बोल बम। सम्पूर्ण भक्तजनहरू अब व्यस्त सडकमा हामीहरू प्रवेश गरिसके। ख्याल गर्दै दाहिने बायाँ आफ्नो चाहिँ हिँडेको बाटोलाई दाहिने बायाँ हेर्दै कहीँ कतै आफूले पनि सजगता अपनाउँदा अपनाउँदै।
कृपया प्रसाद ग्रहण गरेर गइदिनु हुन अनुरोध गर्दछौँ। र आजको यस दिनमा, पवित्र दिनमा यहाँ सेवामा खटिरहनु भएको छ विभिन्न सङ्घ संस्था र विभिन्न निकायबाट, समितिहरूबाट। राष्ट्रिय सेवा दल एनसीसी अनुनायीद्वारा स्वयंसेवकको भूमिका यहाँ निर्वाह भइरहेको छ। मितेरी नारी समूहद्वारा वितरण भइरहेको पनि जानकारी गराउँदछौँ। पृथ्वी होटल व्यवसायी समितिद्वारा राजकुमारी सेतीज्यू, आदरणीय भक्तजनहरू उक्त आरती पुण्यलाभ गर्नुहुन अनुरोध गर्दछौँ। भर्खरै हामीलाई भारतको बम्बई निवासी हामी कामना गर्दछौँ, प्रार्थना गर्दछौँ। पितृ उद्धारको लागि भनेर उहाँले 105 रुपियाँ अर्पण गर्नुभएको छ। प्राङ्गणमा ज्वलन्त आरतीका कर्ता हुनुहुन्छ राजकुमारी। बसेर पवित्र मनले पूजा अर्चना गरौँ र पुण्य लाभ गरौँ। सुख शान्तिको लागि पनि हामी कामना गर्दछौँ। लेखनाथ निवासी जोरबहादुर मङ्गल होस्, शुभ होस्, उत्तरोत्तर प्रगति होस्। आलेपाटन निवासी सङ्गीता राणा ज्यूबाट 105 रुपियाँ, 105। नयाँ गाउँ निवासी रामबजार, नयाँ गाउँ रामबजार निवासी सफल भट्ट ज्यूबाट 105। यसरी नै भारतको महाराष्ट्र निवासी भट्ट उहाँको पनि सपरिवारजनको सुख शान्तिको लागि हामी कामना गर्दछौँ। आदरणीय भक्तजनहरू, भर्खरै हामीलाई यहाँ लेकसाइड पोखरा निवासी ओमनाथ सम्पूर्ण ओमनाथ पहाडी, माफ होला। ओमनाथ पहाडीबाट 555 उहाँ लेखलाई निवास कामना गर्दछौँ, प्रार्थना गर्दछौँ। रु 168 रुपियाँ प्राप्त भएको छ। यहाँको नेपाल भ्रमण पूर्ण सफल होस् भन्ने पनि हामी कुमार केसरी केसी विजय कुमारी केसीज्यूबाट रु 1 समृद्धिको कामना सहित 155 51 रुपियाँ अर्पण गर्नुभएको छ। यसरी नै काभ्रे निवासी भक्तजनबाट 510 रुपियाँ प्राप्त भएको छ। पोखरा 27 निवासी भक्तजन उहाँबाट 505 सहयोग प्राप्त भएको छ। गल्याङ स्याङ्जा निवासी भक्तजन रहेको छ। उहाँको पनि सपरिवारको सुख शान्ति र स्वर्गीय दुर्गाबहादुरज्यूको वैकुण्ठ भएको छ। उहाँको पनि सपरिवारको सुख शान्तिको लागि हामी कामना गर्दछौँ। सम्पूर्ण भक्तजनहरूको जय होस्, मङ्गल होस्, सुख शान्ति होस् भन्ने प्रार्थना गर्दछौँ। रानीपौवा निवासी एम बहादुर खड्काबाट 505, रानीपौवा निवासी एम बहादुर खड्का 505, उहाँको पनि सपरिवारजनको सुख शान्तिको लागि कामना गर्दछौँ। यसरी नै पोखरा 24 जीवन अधिकारी, पोखरा 24 निवासी जीवन अधिकारी भट्टदेवी अधिकारी रु 505, यहाँको पनि सम्पूर्ण परिवारको सुख शान्ति र
गर्न चाहन्छौँ।
कामना गर्दछौँ।
विशेष गरेर साउनको महिना सोमबारको दिन आज विशेष गरेर शिवजीलाई बेलपत्र दुध र जल चढ्ने भएको हुनाले।
यसरी नै पोखरा निवासी नवीन गुरुङबाट रु 255 प्राप्त भएको छ। उहाँको पनि
फेरि पनि सम्पूर्ण भक्तजनलाई यो सूचना जारी गरेको।
उहाँको कामना गर्दछौँ। सपरिवारजनको सुख शान्तिको लागि हामी कामना गर्दछौँ। अमरचोक निवासी यहाँहरू सम्पूर्ण पर्यटकहरूप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँलाई पुष्प अर्पण गर्नुभएको छ। उहाँको पनि सपरिवारको सुख शान्तिको लागि हामी कामना गर्दछौँ, प्रार्थना गर्दछौँ। यहाँको जय होस्, मङ्गल।
फेरि पनि सम्पूर्ण भक्तजनलाई यो सूचना जारी गरेको।
105, नयाँ गाउँ निवासी रामबजार, नयाँ गाउँ रामबजार निवासी सफल भक्त ज्यूबाट रु 105। यसरी नै भारतको महाराष्ट्र निवासी भक्त उहाँको पनि सपरिवारजनको सुख शान्तिको लागि हामी कामना गर्दछौँ। आदरणीय भक्तजनहरू, भर्खरै हामीलाई यहाँ लेकसाइड पोखरा निवासी ओमनाथ सम्पूर्ण ओमनाथ पहाडी, माफ गर्नुहोला, ओमनाथ पहाडीबाट 555 उहाँ लेकसाइड निवासी कामना गर्दछौँ, प्रार्थना गर्दछौँ। रु 168 रुपियाँ प्राप्त भएको छ। यहाँको नेपाल भ्रमण पूर्ण सफल होस् भन्ने पनि हामी सम्पूर्ण ओमनाथ पहाडी, माफ गर्नुहोला, ओमनाथ पहाडीबाट 500 तपाईँहरूको सुविधाको लागि अलग पानी प्रसादको पनि व्यवस्था गरिएको छ। पाउनुहुनेछ। यो मन्दिर परिसरमा विभिन्न।
प्राण